सम्पूर्ण बोन्साई पारखीहरू, यो समीको चाहिँ एउटा वृक्ष हो र यो समीको वृक्षलाई हामीले यो शङ्खमा लगाएका छौँ र यो शङ्खमा समीको वृक्षलाई लगाएर एउटा बोन्साई बनाइरहेको छौँ र यो बोन्साई असाध्यै सुन्दर, आकर्षक र रमाइलो देखिरहेको छ। र यो बोन्साईसँगको अनन्त यात्रा र बोन्साईलाई लिएर ध्यान गर्नु र बोन्साईसँग खेल्नु यो जीवनमा एकदमै कम मानिसहरूले मात्र यसको पारखी र यसलाई खेलाउने र यसलाई रोप्ने र यसलाई हुर्काउने गर्दछन् भनेदेखि म भने यो शङ्खमा रहेको यो बोन्साईको साथबाट ध्यान गरेका रहोस्। महेश केसी। बोन्साईसँग खेल्नु, बोन्साईसँग रम्नु र बोन्साई विधिलाई अपनाउनु यो आफैमा एउटा ध्यान हो र ध्यानकै एउटा प्रणाली अन्तर्गत रहने गर्दछ बोन्साईको यो लागि धेरै ठुलो कुराहरू चाहिँदैन। मानिस खुसी हुनुको लागि सानो सानो कुराले पनि मानिसलाई एकदमै खुसी प्रदान गर्दछ भनेदेखि यो सानो शङ्ख हो र यो सानो शङ्खमा हामीले एउटा घोडे थाप्रो भन्ने गरिन्छ, जुन चाहिँ पिसाबमा इन्फेक्सन र पिसाब सम्बन्धी विभिन्न रोगका लागि र यसै गरी गर्मी घुसेको मानिसहरूको लागि चाहिँ यो घोडे थाप्रो प्रयोगमा ल्याउने गरिन्छ भनेदेखि यो शङ्खमा रोपेको यो घोडे थाप्रोलाई हेर्दा बडा आनन्द लाग्ने र यो बिस्तारै लोप हुँदै गरेको घोडे थाप्रोलाई मैले भने यो शङ्खमा यसरी हुर्काएर राखेको छु र योसँग बसेर आनन्दले यसरी फोटो खिच्दैछु। ध्यान गरेका रहोस्। महेश केसी।